एउटा प्रवृत्ति के देखिन्छ भने बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने। कसले कचौरामा कति दुध भात दिन्छ त्यसअनुसार फुत्रुक्क छिमेकीका घरतिर सर्ने। त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्। तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन? शहीदका परिवार सम्झिनु भएको छ कि छैन? आफ्नै स्वार्थ, आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन? कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? यस बीचमा एउटा प्रयास गरिएको थियो, देशमा लोकतान्त्रिक देशभक्ति, देशभक्त सरकार बनाऊँ, लोकतन्त्रका निम्ति काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, देशको समय मात्रै बर्बाद नगरौँ, आफ्ना स्वार्थमा केन्द्रित हुने होइन, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यसकारण जहाँ हुन सक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो उहाँलाई। हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने। गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई। दाम्लो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न। उहाँका गतिविधि निर्वाध चल्न पाउने, जनयुद्धका नाममा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले एउटा नयाँ हिंसाको अभियान सुरु गर्नुभयो। महिनौसम्म अपहरण गरेर अत्यन्तै अमानवीय निर्मम ढङ्गले हत्या गर्नु जस्ता कामहरू भए, जो नेपालका लागि कसैलाई दुख्ला कसैलाई नदुख्ला, तर नेपाललाई दुख्छ, नेपाली जनतालाई दुख्छ, नेपाल देशलाई दुख्छ।